यत्रा ठुला ठुला चाडबाडमा सँगै परिवारसँग बसेर सँगै मिठो मसिनो खाइन्थ्यो होला। आज 2 वर्ष बितेको छ, 3 वर्ष बितेको छ, 4 वर्ष बितेको छ, कतिका वर्षौँ बितेका छन् आज साउदी अरबमा। तैपनि मन विचलित भएको छैन, मन एक रत्ती थाकेको छैन, मनमा एउटै भावना छ, नेपाली नेपाली नेपाली, मेरो देश नेपाल, नेपाललाई सम्झेर दुःख गरिरहनु भएको छ। तपाईँहरूप्रति सल्युट टक्राउँदै अब एकछिन पछाडि प्रस्तुत हुँदैछ प्रहसन सच्चा नागरिक। कुनै पनि भिडियो क्यामेराले कैद नगरिदिनका लागि अनुरोध गर्दै
आयो भने जस्तो ढिला आयो तर राम्रो हिसाबले आयो त्यो पनि लेखिदिनु भएको छ। म भावुक पनि भएको छु। हुन त मेरो नगर, चिन्ता नगर भन्छन्, दुई तिन थरीका
अहिले भने पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन? प्लिज आउनुहोस् है यहाँ मलाई साथ दिनुको लागि।
034 72 476 यसअघि जसले सहयोग गर्नुभएको छ, तपाईँहरूको डिटेल सार्वजनिक भएको छैन।
विशेषहरू हामीले पाउन थाल्यौँ। त्यसपछि मनमा यस्तो सन्तुष्टि जागेर आयो कि निरन्तर यो काममा लागिरहनुपर्छ भनेर, अनि एक किसिमको हाम्रो अठोट पनि रह्यो।
पूर्वक सम्पन्न गराउन मद्दत गर्नुभएको छ। तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी महानुभावहरूमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज।
संस्था पारिवारिक समाज नेपाल र सिटी एक्सप्रेसको संयुक्त आयोजनामा हुन गइरहेको मानव त्यस्तो प्राणी हो, एउटा मात्र त्यस्तो प्राणी हो जसले उठेर या ठाडो भएर ल्याएर पानी पिउँछ। यस कार्यक्रमलाई हामी केही दिन पोस्टपोन गर्न, पछाडि धकेल्न परेकोले हाम्रा अध्यक्ष अमृत पौडेलज्यू संयोजित हाम्रा डिजिएन पनि यस आतिथ्यकरणको सिलसिलामा।
इन्टरटेनमेन्ट। र यतिखेर हामी सब जुन स्थानीय गायक साउदी अरबमा उहाँ कार्यरत हुनुहुन्छ।
छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
आजको हामी यो आजको जुन यो माहौल छ यो बारे अलिकति जानकारी दिनु न।
आज यो स्पेसली यो खास यो कार्यक्रम चाहिँ हामीले यो तिहारमा गर्ने भनेर चाहिँ सोचेको थियो होइन, कुनै कारणवश कारणले गर्दाखेरिमा चाहिँ हामीले यो कार्यक्रम तिहारमा गराउन सकेन र अहिले आएर नोभेम्बर 17 तारिकको दिन चाहिँ हामीले यो कार्यक्रम गर्न सफल भइरहेको छौँ। अहिले यो धुर्मुस सुन्तली एउटा फाउन्डेसन कार्यक्रम भनेको चाहिँ यो धेरै लामो समयदेखि हामीले टार्गेट गरिरहेको थियो र कहिले भिसा नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने गरेर अलि पोस्टपोन्ड हुँदै गइरहेको थियो र आज आएर चाहिँ हामीले यो सफल गर्न सकिरहेको छ। र यो कार्यक्रम चाहिँ एउटा स्वच्छ एउटा धुर्मुस सुन्तलीको फाउन्डेसनको लागि गरिरहेको छ र यसमा चाहिँ धुर्मुस सुन्तलीको आफ्नै प्रस्तुति पनि रहनेछ र प्लस लोकल यहाँका कलाकारहरूले पनि आफ्नो प्रस्तुति गर्नेछ र बेजोड साङ्गीतिक कार्यक्रम हुनेछ यो आज।
तपाईँको पनि साङ्गीतिक कार्यक्रम छ,
आज मेरो पनि एउटा प्रस्तुति छ र खास मैले मेरो गीत चाहिँ डान्सिङ नम्बरहरू चाहिँ छैन होइन, एउटा।
कुन गाउँदै हुनुहुन्छ?
हास्य कलाकार धुर्मुस सुन्तली सीताराम कटेल र कुञ्जना घिमिरे हाम्रो साथमा आइसक्नु भएको छ। उहाँलाई फेरि पनि तालीले सम्मान व्यक्त गर्न चाहन्छु म सम्पूर्णलाई म। त्यसै गरी हाम्रा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण हाम्रा आजका विशिष्ट पाहुनाहरू सानो हुनुहुन्छ। अब आज हामी आजको हाम्रो औपचारिक कार्यक्रम तुरुन्त कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण साथीहरू आफ्नो ठाउँमा बसिदिनुहोला प्लिज। हाम्रो हाट ठाउँमा छ, सम्पूर्ण साथीहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। स्वयंसेवक साथीहरूले सबै साथीहरूलाई निस्वार्थ भावना हाम्रो चाहना, उपकारी कर्म समाजको धर्म नारा लिएर आजभन्दा 4 महिना पहिला गठन भएको सबभन्दा कान्छो संस्था पारिवारिक समाज नेपाल र सिटी एक्सप्रेसको संयुक्त आयोजनामा हुन गइरहेको यस आजको विशेष कार्यक्रममा हजुर सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत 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 गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको प्रमुख उद्देश्य हाम्रा नेपालका अत्यन्तै चर्चित हास्य कलाकार तथा अग्रपङ्क्तिका समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीज्यूहरूको फाउन्डेसन, उहाँहरूको संस्थापनामा भएको फाउन्डेसन धुर्मुस सुन्तली फाउन्डेसनले नेपालमा आजभन्दा 3 महिना अगाडि बाढी पीडितहरूलाई उहाँहरूले सहयोग गर्नको लागि 45वटा घर बनाउने जुन उद्घोष गर्नुभएको थियो, त्यो सामूहिक बस्ती सन्तपुर बस्ती निर्माणार्थ यस कार्यक्रम आयोजना गरिएको हो। यसलाई हाम्रो नेपालको अत्यन्तै ख्यातिप्राप्त चर्चित र क वर्गको ब्याङ्क सिटी एक्सप्रेस ब्याङ्कले हामीलाई सह आयोजना साथै यहाँको टेलिमनी र एएनबी नेसनल ब्याङ्कले प्रायोजन गरेर हामीलाई सहयोग गरेको छ। हामी उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। म यहाँहरूलाई के कुरा राख्न चाहन्छु भने हजुरहरूले ख्याल गर्नुभयो होला, हजुरहरू अति नै बुद्धिमानी दर्शकवृन्दहरू हो। समाजमा मानव त्यस्तो प्राणी हो, एउटा मात्र त्यस्तो प्राणी हो जसले उठेर या ठाडो भएर आएर पानी पिउँछ, तथापि अन्य सम्पूर्ण सजीव प्राणीहरूले घोरको तरिकाले पानी पिउँछन्। यसको मतलब हामी चेतनशील र मानव हौँ। त्यसकारणले राम्रा कुरा र भव्य कार्यक्रमहरूमा हामीले भव्य तरिकाले ताली पिटेर सहयोग गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई अवगत छ होला। यहाँहरूलाई म अर्को कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो प्रचार सामग्रीदेखि हाम्रो प्रमुख ब्यानरमा समेत हामीले यस कार्यक्रमलाई दसैँ तिहार र छठ पर्वको रूपमा उल्लेख गरेका छौँ। तथापि त्यसै समयमा हामीले विभिन्न प्राविधिक कारण र आजका प्रमुख आकर्षक धुर्मुस सुन्तलीज्यूहरूको कार्यव्यस्तता, हाम्रो यहाँको हल उपलब्ध नहुँदाको कारण लगायतका विभिन्न पक्षले गर्दा यस कार्यक्रमलाई हामी केही दिन पोस्टपोन गर्न पछाडि धकेल्न परेकोले हामी आयोजक कमिटीको तर्फबाट क्षमा प्रार्थी पनि छौँ। अब ढिलो नगरिकन म आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। यस कार्यक्रमलाई औपचारिक सुरु गर्नुको लागि म हाम्रो पारिवारिक समाज नेपालका अध्यक्ष श्री अमृत पौडेलज्यूलाई सभापतित्वको आसन ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। समाजका हाम्रा अध्यक्ष अमृत पौडेलज्यू सभापतित्व आसन ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि प्रोफेसर डाक्टर महेन्द्र प्रसाद सिंह राजपुतज्यू, उहाँ पनि राजदूत नेपाली राजदूतावासबाट हुनुहुन्छ। उहाँलाई आजको प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा आतिथ्य सत्कार समूहले उहाँहरूलाई ब्याग वितरण गरिदिनु होला प्लिज। यसै गरी आजका विशेष शर्माज्यू, नियोग उपप्रमुख नेपाली राजदूतावास, उहाँलाई म आजको यस कार्यक्रममा विशिष्ट आतिथ्य ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा एक्सप्रेसका म्यानेजिङ डाइरेक्टर तथा नेपाल विद्युत प्राधिकरणका सञ्चालक समेत उहाँ हुनुहुन्छ श्री चन्द्र टन्डनज्यूलाई विशेष अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस समाजमा अरब नेसनल ब्याङ्कका हाम्रा डिजिएम पनि आउनुभएको छ। I am glad to welcome our special guest from Telemoney and Arab National Bank to chair Mr. Anwar Al Murshid. Also please have a seat. Thank you, Mr. Murshid, being part of this program. Thank you very much. त्यसै गरी आजको हाम्रो यस आतिथ्यकरणको सिलसिलामा हाम्रा नेपालका अत्यन्तै ख्यातिप्राप्त कलाकार, हास्य जोडी, समाजसेवी श्री सीताराम कटेल धुर्मुसज्यू र कुञ्जना घिमिरे सुन्तलीज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि विशेष गर्न लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजको यस आतिथ्य ग्रहणको क्रममा छु। जनसम्पर्क समितिका सभापति श्री दीपक रेग्मीज्यूलाई आफ्नो आतिथ्य ग्रहणको लागि स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आतिथ्य ग्रहणकै क्रममा जनप्रगतिशील मञ्च साउदी अरबका अध्यक्ष श्री कमल शाही निर्मलज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि निम्त्याउँछु। कार्यवाहक अध्यक्ष श्री राजु खनालज्यूलाई पनि म स्टेजमा आतिथ्य ग्रहणको लागि निम्त्याउन चाहन्छु। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली मञ्च साउदी अरब नयाँ शक्तिका संयोजक श्री रमेश लामगाडेज्यूलाई पनि अतिथिको लागि म निम्त्याउँछु। रमेश लामगाडेलाई विशेष विशेष धन्यवाद हामी फेरि पनि टक्राउन चाहन्छौँ। बाथाबाट हजुरहरूलाई ल्याउनको लागि उहाँले ट्रान्सपोर्टको व्यवस्था उहाँ मार्फत आएको भएर उहाँको ठुलो सहयोग रहेको छ। उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्न चाहन्छु म। मलाई भर्खर प्राप्त जानकारी अनुसार हाम्रा आजका विशिष्ट अतिथि हाम्रो नेपाली राजदूतावासका नियोग उपप्रमुख श्री आनन्द प्रसाद शर्माज्यूको अस्वस्थता हामी अत्यन्तै दुखित छौँ। साथै यस कार्यक्रम मार्फत आयोजकको तर्फबाट पनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। ग्रहणकै क्रममा नेपाली जनप्रगतिशील मोर्चा साउदी अरबका अध्यक्ष श्री भानु कटुवालजीलाई म आतिथ्य ग्रहणको लागि निम्त्याउन चाहन्छु। त्यसै गरी नेपाली दल साउदी अरबका प्रतिनिधि श्री दिल्ली श्रेष्ठज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि निम्त्याउन चाहन्छु। क्रममा म हाम्रो आजको यस कार्यक्रममा मिडिया पार्टनर भई सहयोग गरेको एनए मिडियाका प्रबन्ध निर्देशक श्री रोशन एन्ड श्रेष्ठज्यूलाई पनि आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। एनए मिडिया हाम्रो आजको यस कार्यक्रमको मिडिया पार्टनर पनि हो। त्यसै गरी डिसी नेपालका कोही मिडियाकर्मी साथीहरू उपस्थित भइदिनु भएको भए आफ्नो आतिथ्य ग्रहणको लागि म मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी एनए मिडियाकै रियाद ब्युरो प्रमुख तथा काभ्रे सेवा समाजका महासचिव, नेपाली जनसम्पर्क समितिका महामन्त्री तथा समाजसेवी, हरेक कार्यक्रममा हरेक मानिसलाई त्यस्ता सहयोग गर्ने आउनुभएका त्यस्ता व्यक्ति श्री सुरेश राज त्रिपाठीज्यूलाई म आतिथ्य ग्रहणको लागि मञ्चमा बोलाउन चाहन्छु। प्लिज जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई मिडिया मार्फत प्रसार प्रसार गरेर सहयोग गरिदिनु हुने लाल इन्टरटेनमेन्टका प्रमुख श्री एलबी श्रीपालीज्यूलाई म आतिथ्य ग्रहणको लागि स्टेजमा निम्त्याउन चाहन्छु। हामीलाई युट्युब तथा विभिन्न सामाजिक सञ्जाल मार्फत प्रसार प्रसार गरेर सहयोग गर्नुहुने अर्का मिडियाकर्मी श्री भूम बुढा इन्टरटेनमेन्टका श्री भूम बुढाज्यूलाई म आजको यस कार्यक्रमलाई आतिथ्य गर्नको लागि स्टेजमा निम्त्याउन चाहन्छु। साउदी अरब निकै नै ठुलो एरिया भएको छ, त्यसैले हाम्रो यहाँले त्यसै अनुसारले दिनुहुनेछ भन्ने म आशा लिएको छु। दलित एकता सञ्जाल नेपाल अन्तर्राष्ट्रिय समन्वय समितिका संस्थापक तथा समाजसेवी निरबहादुर सुनारज्यूलाई आजको यस कार्यक्रममा आतिथ्य गर्नको लागि म निम्ताउन चाहन्छु। सिर्जना सांस्कृतिक समूहका संयोजक द्वय श्री विज्ञान राई तथा नागेश तामाङज्यूलाई आजको यस कार्यक्रममा आतिथ्य गर्नको लागि म निम्त्याउँछु। उहाँहरूको विशेष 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 सहयोग रहेको छ हामीलाई पहिलादेखि अहिले पनि यस कार्यक्रमलाई सफल पार्नको लागि हामी जत्तिकै आयोजक जत्तिकै खटेर उहाँहरूले सहयोग गर्नुभएको छ। हामी हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँ हरेक यस्ता कार्यक्रममा जोडीको रूपमा महाजोडी भए जस्तो जोडीको रूपमा प्रस्तुत हुँदै आउनुभएको छ। त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ शाखा साउदी अरबको अध्यक्ष श्री बालकृष्ण पौडेलज्यूलाई म आतिथ्य गर्नको लागि स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी नेपाल ब्रदर्स हेल्पलाइनका श्री भूपेन कटुवालज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। भूपेन कटुवालज्यू। त्यसै गरी हेल्प नेपाल नेटवर्क साउदी अरबका अध्यक्ष श्री विमल गौतमज्यूलाई म आतिथ्य ग्रहणको लागि स्टेजमा निम्ताउन चाहन्छु। विमल गौतमज्यू। त्यसै गरी फ्रेन्ड्स अफ नेपाल साउदी अरबका श्री कृष्ण श्रेष्ठज्यूलाई म निम्ताउन चाहन्छु। उहाँ एनएम मिडियाका प्रतिनिधि पनि हुनुहुन्छ। त्यसै गरी नेपाली प्रवासी समाज हायलका दाजु समाजसेवी, वरिष्ठ समाजसेवी भन्न म रुचाउँछु उहाँलाई, श्री रामप्रसाद सापकोटाज्यूलाई आतिथ्य गर्नको लागि म निम्ताउन चाहन्छु। त्यसै गरी मिथिला एकता समाजका अध्यक्ष श्री निरज राय पटेलज्यूलाई म आजको यस कार्यक्रममा आतिथ्य गर्नको लागि निम्ताउन चाहन्छु। त्यसै गरी तमुधी साउदी अरबका केन्द्रीय सदस्य तुलसी माया गुरुङज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि स्टेजमा निम्ताउन चाहन्छु। तुलसी माया गुरुङजीज्यू उहाँ उपस्थित हुनुहुन्छ। दमाम क्षेत्रमा हरेक महिला चेलीबेटीहरूलाई उहाँको विशेष सहयोग हुँदै आइरहेको कुरा त यहाँहरूलाई अवगत नै छ। त्यसै गरी नेपाल मगर सङ्घका क्षेत्रीय अध्यक्ष श्री जित थापा मगरज्यू, नेपाल मगर सङ्घका प्रतिनिधि जित थापा मगरज्यूलाई पनि आतिथ्य ग्रहणको लागि म स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी किराँत या योक्खा साउदी अरबका अध्यक्ष जितेन्द्र राईज्यूलाई म आतिथ्य ग्रहणको लागि स्टेजमा निम्ताउन चाहन्छु। जितेन्द्र राईज्यू। समाज नेपालका अध्यक्ष ओमबहादुर कुमारज्यूलाई म आतिथ्य ग्रहणको लागि निम्ताउन चाहन्छु। सङ्घीय लिम्बुवान सामाजिक मञ्चका यावा लिम्बूज्यूलाई म आतिथ्य ग्रहणको लागि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी काभ्रे सेवा समाजका कार्यवाहक अध्यक्ष श्री रमेश भण्डारी, उहाँ पहिले नै आसन गरिसक्नु भएको छ। काभ्रे समाजका कार्यवाहक अध्यक्षज्यूले म आसन गर्न लागि निम्त्याएको थिएँ, उहाँ पहिले नै गरिसक्नुभयो। त्यसै गरी नवलपरासी प्रवासी म आफ्नो आतिथ्य ग्रहणको लागि स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी अध्यक्ष श्री बालकृष्ण पङ्गेनीज्यूलाई आतिथ्य ग्रहणको लागि म निम्ताउन चाहन्छु। त्यसै गरी अन्तर्राष्ट्रिय सिद्धगङ्गा सेवा समाजका प्रथम उपाध्यक्ष श्री विष्णु पौडेलज्यूलाई म आतिथ्य ग्रहणको लागि यस मणिराम पौडेलज्यूलाई म आतिथ्य ग्रहणको लागि निम्ताउन चाहन्छु। मणिराम पौडेलज्यू। त्यसै गरी जसरी हाम्रा अहिलेका राजा थारू हुनुहुन्छ, त्यसै गरी अर्का हाम्रो साथी हुनुहुन्छ खगेन्द्र बरालज्यू। खगेन्द्र बराल यस्ता व्यक्ति हुनुहुन्छ, उहाँ सीताराम कटेलका अत्यन्तै अत्यन्तै ठुलो फ्यान हुनुहुन्छ। सीताराम कटेलज्यूका हरेक पर्फर्मेन्सहरूको टिकटो क्यारिकेचर पनि उहाँले गर्नुहुन्छ। उहाँ हुनुहुन्छ खगेन्द्र बरालज्यू। उहाँहरूले पनि आफ्नो फुल एक महिनाको सेलेरी 1200 रियाल डाइरेक्ट धुर्मुस सुन्तलीलाई सहयोग गरिदिनु भएको छ। हाम्रो खगेन्द्र बरालज्यूलाई पनि जोरदार तालीले धन्यवाद ज्ञापन। त्यसरी हाम्रा सहयोग गर्ने मोहन साई ठकुरीज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पदम कुमार नेपालीज्यूलाई म आतिथ्य ग्रहणको लागि निम्ताउन चाहन्छु। त्यसै गरी पाण्डा डिसी ग्रुपका प्रतिनिधिलाई पनि म आतिथ्य ग्रहणको लागि निम्ताउन चाहन्छु। त्यसै गरी हाम्रा पाइलामी समाजका संस्थापक सदस्य, जनसम्पर्क समितिका संरक्षक, वरिष्ठ व्यवसायी, सफल व्यवसायी, वरिष्ठ समाजसेवी श्री विदुर कोइरालाज्यूलाई म आतिथ्य ग्रहणको लागि स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी हामीलाई यस कार्यक्रममा सहयोग गरिदिनुहुने रमेशनाथ महतो र रामवृक्ष दासलाई पनि म आतिथ्य ग्रहणको लागि स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष नेपाली दूतावासका हाम्रा वाणिज्य महाजन श्री हरि घिमिरेज्यूलाई पनि म हाम्रो आतिथ्य ग्रहणको लागि स्टेजमा निम्ताउन चाहन्छु। आजको यस हाम्रो आतिथ्य ग्रहणको कार्यक्रम चलि नै रहेको छ। कोही हामीले उद्घोष गरेका साथीहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई हामीले आतिथ्य ग्रहण क्रमशः गराउँदैछौँ। हाम्रो आतिथ्य ग्रहणको कार्यक्रम चलि नै रहनेछ। अहिलेलाई भने हाम्रो आतिथ्य कार्यक्रम ग्रहणको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउँदै हामीले उद्घोष गरेका तर कारणवश बाहिर रहेका कोही हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ भने स्टेजमा आएर आतिथ्य ग्रहण गरिदिनु अनुरोध गर्दछु। राजु शहीद दाजुलाई मैले देखिनँ, फेरि सायद बाहिर जानुहुन्छ होला, आएर हाम्रो आतिथ्य ग्रहण गरिदिनु होला। अब हामी आज यस कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। उद्घाटन गर्न।
अत्यन्तै सफल बाँसुरी वादक साथी श्री राज यात्रीज्यू आफ्नो बाँसुरी सहित हाम्रो उद्घाटन कार्यक्रमको लागि आउँदै हुनुहुन्छ। अब हाम्रो उद्घाटन समारोह हुँदैछ।
Sorry sorry. Hello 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 hello.
धन्यवाद राजयात्रीज्यूलाई विशेष धन्यवाद। आफ्नो मिठो मिठो कला देखाएर जानुभयो।
Okay, thank you
हाम्रो नेपाली वनपाखामा गन्किने धुनहरू उहाँले टपक्कै टिपेर हजुर सामु राख्दा सायद हजुरहरू गाउँको बेसी फाटमै गएको जस्तो अनुभव भएको होला।
thank you.
अब हामी यस कार्यक्रम औपचारिक कार्यक्रमकै सिलसिलामा हामी नेपालको हाम्रो राष्ट्रिय गान सुनाउन गइरहेका छौँ। प्राविधिक साथीहरू राष्ट्रिय गान रेडी गर्दै हुनुहुन्छ।
Hello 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 hello.
साथीहरू आफ्नो सिटमा धैर्यता लिएर बसिदिनु होला।
म विमल बजगाई, साहित्यको महासचिव। के भन्न चाहनुहुन्छ युट्युब च्यानललाई हाम्रो लाल इन्टरटेनमेन्टलाई?
एकदम लाल सर, एकदम उहाँको युट्युब च्यानल फलोस् फुलोस्, 1 मिलियन भ्युवर्स होस्, सब्सक्राइब पनि होस्।
Thank you so much हृदयदेखि।
राष्ट्रिय गान बज्न गइरहेको छ।
मैले पनि गरेको छु।
त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई आफ्नो सिटबाट उठेर राष्ट्रिय गानको सम्मानको लागि आफ्नो सम्मान व्यक्त गर्न म विशेष अनुरोध गर्दछु।
आइपुग्यो। हजुर ठिक छ, ठिक छ, ठिक छ।
धन्यवाद, धन्यवाद। कार्यक्रमको सिलसिलामा कति नै ढिला नगरी अब म आजको यस कार्यक्रमलाई भाइहरूप्रति यो एक मिनट मौन धारण सुरु हुन्छ अब। धन्यवाद। मौन धारणको यो कार्यक्रमपछि म स्वागत मन्तव्य राख्न गइरहेको छु। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस समाजकी उपाध्यक्ष श्री कल्पना पोखरेलज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। कल्पना पोखरेलज्यू स्वागत मन्तव्यको लागि समाजकी उपाध्यक्ष श्री कल्पना पोखरेलज्यू।
Thank you, Arun sir. Ganesh, the ambassador, for his valuable time and attending our function. We welcome Dhurmus Suntali and all the VIPs from the Nepal Embassy. Today we are privileged to have the executive from City Express Nepal, Mr. Chandra Tandon, and the telephony Mr. Anwar and his team. We also welcome our Nepalese community members and all the ladies and gentlemen presenting for this associate occasion. I enjoy this show and have a great day. Thank you. Then I would like to thank you because they are supporting to me, Mr. Om Sunari Magar and Jitendra Thapaliya, plus my husband Ganesh Pokhrel. Thank you.
धन्यवाद समाजको उपाध्यक्ष श्री कल्पना पोखरेलज्यू। हामी आतिथ्य ग्रहणको सिलसिलामा छौँ। यसै गरी म डिएक्सनका दिल्ली सुब्बाज्यूलाई आएको देखेको छु यस कार्यक्रममा। उहाँलाई म आतिथ्य ग्रहणको लागि निम्त्याउन चाहन्छु। दिल्ली सुब्बाज्यू। कार्यक्रमको सिलसिलामा आफ्नो मन्तव्य राखिदिनको लागि म अरब नेसनल ब्याङ्कका म्यानेजरलाई निम्ताउँदैछु। Now I would like to request Mr. Anwar Al Musid to present his few words, please. Anwar Al Musid. तालीले स्वागत गरौँ प्लिज। अरब नेसनल ब्याङ्कका EGM mister Anwar Al Murshid.
Assalamu alaikum. Good evening. I am glad to be here with you, and I'm happy to be also here. We from Arab National Bank thank you, and we welcome you in Saudi Arabia first, and we thank the Ambassador, His Excellency, for arrangements and the Nepal community for their in the country. Arab National Bank has to provide the Nepalese community all type of services. We have to come and try our services. The event is very good, and we are happy to see all this crowd and participate with you with your own event, which is very, very good this evening. I got surprised really for the good arrangement and the crowd. From Telemoney, in behalf of all staff in Telemoney and our people, we will be welcoming you, and we will be proud to serve you, and wish you all the best and the success in your stay in Saudi Arabia. Thank you.
Thank you very much, Mr. Anwar Al Murshid. मन्तव्यको क्रममा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि म सिटी एक्सप्रेसका म्यानेजर श्री चन्द्र टन्डनज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। श्री चन्द्र टन्डनज्यू।
नमस्कार सबैजनालाई। पारिवारिक समाज साउदी अरेबिया र सिटी एक्सप्रेस मनी ट्रान्सफरद्वारा आयोजित धुर्मुस सुन्तली फाउन्डेसनको सहयोगार्थमा दसैँ, तिहार र छठ लगायत चाडपर्वहरूको कार्यक्रम जुन पारिवारिक समाज साउदी अरेबिया र सिटी एक्सप्रेस मनी ट्रान्सफरले संयुक्त रूपमा यो गर्न लागिरहेको गर्नुभएका अध्यक्षज्यू, नेपाल सरकारको प्रतिनिधि साउदी अरेबियाको the His Excellency Mister Mahendra sir, उपस्थित हुनुभएका आदरणीय गण्यमान्य व्यक्तित्वहरू र नेपालको समाज सामाजिक क्षेत्रमा कलाकारिता सँगसँगै समाज सेवामा पनि अतुलनीय रूपमा उदाहरण दिई ख्यातिप्राप्त संसारभर नै उहाँहरू जुन ख्यातिप्राप्त हुनुहुन्छ र सिटी एक्सप्रेस मनी ट्रान्सफर उहाँहरूसँग हामी उहाँहरूलाई ब्रान्ड एम्बेसडरको रूपमा सिटी एक्सप्रेस मनी ट्रान्सफर धुर्मुस सुन्तली सँगसँगै यहाँ आउन पाएका छौँ र धुर्मुस सुन्तलीजीलाई पनि म यहाँ उपस्थित आसन ग्रहणको कार्यक्रममा उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म हृदयदेखि नै गण्यमान्य व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र खास गरी यति धेरै व्यक्तित्वहरूलाई साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू उल्लेख्य सङ्ख्यामा सबै सामु आज म उपस्थित हुन पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु। खास गरी नेपालबाट साउदी अरबमा आएर यो मरुभूमिमा आएर आफ्नो श्रम र पसिनाबाट आर्जित गरेको रकमलाई हामी सिटी एक्सप्रेस मनी ट्रान्सफर साउदी अरबमा टेलिमनी मार्फत र नेपालमा सिटी एक्सप्रेस मार्फत हामीले यहाँहरूको आम्दानीलाई सुरक्षित रूपमा र तुरुन्तै नेपालभरि 5000 भन्दा बढी सिटी एक्सप्रेस मनी ट्रान्सफरको आउटलेटबाट हामीले भुक्तानी गरिरहेका छौँ। यहाँहरूले जुन हामीलाई यहाँहरूको रकमलाई नेपालमा पठाउनको लागि हामीलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। खास गरी सिटी एक्सप्रेस मनी ट्रान्सफरले 2008 देखि नै टेलिमनी मार्फत साउदी अरबबाट नेपालमा रकम सिटी एक्सप्रेस मनी ट्रान्सफरले व्यवसाय मात्र होइन, व्यावसायिकता सँगसँगै समाजसेवा गर्ने हाम्रो जुन उद्देश्य छ त्यसै अनुरूप सिटी एक्सप्रेस मनी ट्रान्सफरले पनि धुर्मुस सुन्तली फाउन्डेसनले गरेको सामाजिक कार्यमा आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट र सिटी एक्सप्रेस मनी ट्रान्सफरको परिवारको तर्फबाट विभिन्न समयमा हामीले पनि सहयोग गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई यो उचाइसम्म पुर्याउनको लागि हामीले पनि केही कन्ट्रिब्युसन गरेका छौँ। त्यसैले गर्दा आज यहाँहरूसम्म हामी यहाँ आएर धुर्मुस सुन्तली फाउन्डेसनले जुन समाजमा जुन सकारात्मक सन्देश दिएको छ, उहाँहरूले विभिन्न मिहिनेत गरेर निकै गर्नुभएको छ। उहाँको उदाहरणीय कामलाई हामी एउटा एउटा इँटा थप्न पाएकोमा हामी गौरवान्वित छौँ। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले यहाँ अहिले विभिन्न समयमा पनि प्रवर्धनात्मक कामहरू गरिरहेका छ। अघिल्लो वर्ष हामीले खास गरी साउदी अरबमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जसले पैसा गत वर्ष हामीले काठमाडौँमा घडेरी आयोजना गरेका थियौँ र त्यसमा चाहिँ शान्तिलिक महतो भन्ने जुन साउदी अरबबाट पैसा पठाउने व्यक्ति घडेरी काठमाडौँमा प्राप्त गर्नुभएको छ। त्यसै गरी यसपल्ट पनि हामीले सिटी एक्सप्रेस मनी ट्रान्सफरले दसैँ तिहार र छठको निम्ति आगामी प्रमोसन स्किम लन्च गरिरहेका छौँ। हरेक दिन चाँदीको सिक्का, हप्तामा एक दिन ओप्पो मोबाइल र महिनामा एक दिन एलजी टेलिभिजन र लास्टमा चाहिँ ग्रान्ड प्राइज चाहिँ 3 महिनामा एकपटक चाहिँ हामीले काठमाडौँमा रेनोल्ट गाडी चाहिँ दिन खोजिरहेका छौँ। अनुरोध गर्छु धेरैभन्दा धेरै, किनभने गाडी नेपालमा कुरिरहेको छ यहाँको परिवारलाई। यहाँले पैसा पठाउनु भयो भने पैसा मात्र होइन, गाडी पनि प्राप्त गर्दै हुनुहुन्छ। यो डिसेम्बर 1 तारिकसम्म यो कार्यक्रम रहेको छ। र खास गरी आज यसरी विदेशी भूमिमा आएर खास गरी साउदी अरब जस्तो जहाँ मरुभूमिको देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उल्लेख्य रूपमा यसरी उपस्थित हुनुभएको देख्दा र यहाँहरूले जुन प्रफुल्ल मुद्रामा श्रम र पसिनाले कमाएको रकमलाई आज आफ्नो परिवार, समाज, देशसम्म पुगोस् भन्ने उद्देश्यले र धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि केही कन्ट्रिब्युसन होस् भनेर यहाँ आज आउनुभएको छ। यहाँहरू सबैको इच्छा चाहनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सिटी एक्सप्रेस मनी ट्रान्सफर पनि यहाँहरूसँग सधैँ धुर्मुस सुन्तली फाउन्डेसनसँग सधैँ हातमा हात मिलाएर उहाँहरूको जुन सामाजिक क्रियाकलाप छ, सामाजिक काम गर्नुभएको छ, त्यसमा सधैँ हामी सहयोग उहाँहरूसँग हुने नै छौँ। त्यसै गरी सम्पूर्ण दिदीबहिनी दाजुभाइ जो यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले दिएको 1 रुपियाँ अथवा 1 रियाल भन्नुहोस्, यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भने एकले सुक्दा थुक्छ, धेरैले थुक्यो भने नदी हुन्छ भने जस्तै यहाँहरूले दिएको एक एक रियालले नै उहाँहरूले जुन सामाजिक काम आँट्नुभएको छ त्यो कामलाई पुरा गर्न मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूको जुन मैले अझै एउटा रिक्वेस्ट के गरौँ भने अहिले हाम्रो साउदी अरबमा आदरणीय एम्बेसडर आउनुभएको छ, निकै गण्यमान्य व्यक्तित्व, प्रोफेसर डाक्टर हुनुहुन्छ। उहाँले धेरै व्यक्तित्वहरूलाई, उहाँ हामीहरूको गुरु पनि हुनुहुन्छ, उहाँले धेरै व्यक्तिहरूलाई पढाउनु भएको छ। आज साउदी अरबमा पनि उहाँ आएपछि धेरै परिवर्तन मैले ठानेको छु र उहाँको कार्यकाल सफल होस्। यहाँ रहनुभएका दिदीबहिनी दाजुभाइका समस्याहरू अवश्य पनि उहाँमा भएको कारणले गर्दा र सम्पूर्ण नेपाल एम्बेसीले सबैको समस्याहरू समाधान गरी आगामी दिनहरूमा यहाँहरूको अझै यहाँहरूको दुःख सपना, जुन सपना लिएर नेपालबाट साउदी अरब आउनुभएको छ, त्यो सपना रगत र पसिनासँग उज्जवल बनाउनको लागि, छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि र आफ्नो सेकेन्ड जेनेरेसनलाई आफूभन्दा अघिल्लो माथिल्लो स्तरमा पुर्याउनको लागि जुन उद्देश्य लिएर यहाँ आउनुभएको छ, यहाँहरूको त्यो सपना साकार होस् भन्ने कामना गर्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद श्री चन्द्र टन्डनज्यू। यसै गरी आफ्नो चोटो मिठो मन्तव्य राखिदिनको लागि म स्टेजमा निम्ताउँदैछु कुञ्जुना घिमिरे सुन्तलीज्यूलाई। जोरदार तालीले स्वागत गरौँ।
अलि अग्लै छु म पनि। Anyway, thank you. मैले व्यक्ति विशेषलाई तोकिरहिनँ। यहाँ उपस्थित मैले आदर गर्नुपर्ने मेरा गण्यमान्य व्यक्तित्वहरू जो अहिले स्टेजमा आश्रित हुनुहुन्छ, तपाईँहरूमा हार्दिक नमन र मेरा दर्शक भन्न रुचाउँछु म पहिला। तपाईँहरूको मायाले आज यहाँसम्म आइपुगेको छु। तपाईँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र साथै न्यानो नमस्कार पनि टक्राउन चाहन्छु। र यस्तो विशेष मौका दिने, तपाईँ हाम्रो मिलन गराउने, तपाईँ हाम्रो भेट गराउने, तपाईँ हाम्रो मायालाई साटासाट गराउने पारिवारिक समाज नेपाल र सिटी एक्सप्रेस मनी ट्रान्सफर र यहाँको टेलिमनीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र हाम्रो हरेक क्रियाकलापलाई तपाईँहरू समक्ष पुर्याउने सञ्चारका माध्यम हाम्रा सञ्चारकर्मी साथीहरूलाई, आदरणीय दाजुहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार अनि धन्यवाद पनि दिन चाहन्छु। र मैले यहाँ देखिरहेको छु चटक्क सजिएर अरेन्ज कलरको साडीमा हाम्रा दिदीबहिनीहरू एकदम एक्टिभ। यो साउदी अरबमा महिला एक्टिभ देख्न पाउँदा पनि एकदमै खुसी लागिरहेछ। र हाम्रो उपस्थितिमा साथ दिन आउनुभएका बाँकी महिला दिदीबहिनीहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। र तपाईँहरूको पनि मलाई उत्तिकै माया र साथ छ, मैले देखिरहेको छु। म यहाँ आउने बित्तिकै तपाईँहरूको अनुहारको चमक, त्यो एउटा महिलाले गरेको काम हो, हामीले पनि उसलाई सपोर्ट गर्नुपर्छ भन्ने एक किसिमको मनमा जुन किसिमको भाव लिएर मेरो लागि यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि। साँच्चै नै यो साउदी अरबमा त्यति प्रोग्रामहरू नहुने, इन्टरटेनमेन्ट प्रोग्रामै नहुने, पहिला पहिला जब हामी जस्ट इन्टरटेनमेन्ट एउटा कलाकारिता क्षेत्रमा मात्र थियौँ त्यो बेलामा धेरैजना कलाकारहरू आउनु भएको छ यहाँ प्रोग्राम गर्न। मलाई पनि साउदी जान पाए हुन्थ्यो, प्रोग्राम गर्न पाए हुन्थ्यो। जब यहाँको बारेमा माहौल बुझ्दाखेरि त्यति इन्टरटेनमेन्ट चाहिँ हुँदैन है भन्दाखेरि कता कता खल्लो पनि लाग्थ्यो, कहिले होला त्यस्तो प्रोग्रामहरू, बहिनीहरूलाई कहिले त्यो प्रोग्राम सो गर्न पाउँछु भन्ने एक किसिमको मनमा कौतूहलता जहिले पनि रहिरहेको थियो। तर ढिलै आएँ, राम्रै हिसाबले आएँ जस्तो लाग्छ, किनकि यो तपाईँहरूको यस्तो किसिमको उपस्थिति पाएँ। मलाई आज कलाकारको रूपमा मात्र होइन भएको छ र त्यो यो देशको गहना हो, यो देशको चाहिँ एउटा आवश्यक व्यक्ति हो र देशको महत्त्वपूर्ण व्यक्ति हो भनेर जुन किसिमको तपाईँहरूले मनमा त्यो भाव राखेर अघि भर्खर तपाईँहरूले जुन किसिमको वार्म welcome गर्नुभयो, सायद यो पहिला आएको भए मैले आयो भने जस्तो ढिला आएँ तर राम्रो हिसाबले आएको छु भन्ने फिल भएको छ। म भावुक पनि भएको छु। हुन त मेरो नगर चिन्ता नगर हुन्छ नि, दुई तिन थरीका हुन्छ कि पिर चिन्ता गरे पनि खुसीमा पनि मान्छे भावुक हुन सक्छ नि, त्यो किसिमको भावुक म भएको छु। तपाईँहरूको माया, तपाईँहरूको उपस्थिति मलाई नेपालमा भनिएको थियो सायद 500-700 मात्र एउटा क्राउड हुनुहुन्छ होला है भनेर, तर आज कुर्सी थप्नु पर्यो। धुर्मुस सुन्तलीलाई यति धेरै माया गर्ने, धुर्मुस सुन्तलीको कामलाई यति धेरै माया गर्नुहुन्छ भन्ने कुरा यहाँ पनि यस्तो छर्लङ्ग पाउँदाखेरि म भावुक पनि बनेको छु र यो नै मेरो लागि ठुलो शक्ति हो, निरन्तर रूपमा अझै देश र देशवासीको लागि काम गर्ने। र धेरै कुरा त हजुरहरूलाई थाहा छ, धुर्मुस सुन्तली कलाकार मात्र नभएर निरन्तर विशेषहरू हामीले पाउन थाल्यौँ। त्यसपछि मनमा यस्तो सन्तुष्टि जागेर आयो कि निरन्तर यो काममा लागिरहनुपर्छ भनेर, अनि एक किसिमको हाम्रो अठोट भइरह्यो। काभ्रेको पहिलो बस्ती बनाउँदा, त्योभन्दा अलि अगाडि जान चाहन्छु म, काभ्रेको बस्ती बनाउनुभन्दा पहिला अगाडि हामीले नेपालीको मन बनाउने काममा हिँड्दै गर्दाखेरि सिन्धुपाल्चोकको पिपल डाँडामा हामी टोइलेट निर्माणको लागि पुग्दा त्यहाँका महिला दिदीबहिनीहरूले भन्नुभएको थियो, भूकम्प आए तपाईँहरू आउनुभयो, अब भूकम्प आउँदैन होला है। उहाँले त हामीहरूलाई प्रकृतिभन्दा पनि शक्तिशाली हुन् धुर्मुस सुन्तली जस्तो मनमा सोचेर भनिदिनु भयो। सोच्नुहोस् त कति उहाँहरू कति सोझो प्राणीहरू हुनुहुन्थ्यो होला, कस्तो इनोसेन्ट उहाँहरूको त्यो सोचाइ थियो, कस्तो बुझाइ थियो। त्यस बेला पनि म एकदमै भावुक हुन पुगेको थिएँ र हामीले त्यहाँ 3 दिनको स्टे गरेर चाहिँ 3 दिन बसेर टोइलेट निर्माण गर्दै गर्दाखेरि जब जब पराक्रम गइरहेको थियो उहाँहरू छिटो छिटो गरेर हाम्रो टेन्ट वरिपरि आउनुहुन्थ्यो। लाग्थ्यो कि उहाँहरूलाई यहाँ आएपछि हामी बाँच्छौँ भनेर। हेर्नुहोस् त, त्यस्तो मन भएको नेपालीहरू हुनुहुन्छ। र त्यसपछि हामीले विभिन्न ठाउँमा राहत बाँड्न जाँदाखेरि महिला दिदीबहिनीहरूले आफ्नो व्यक्तिगत समस्या मलाई खुलेर भन्नुहुन्थ्यो, किनकि उहाँहरूलाई लाग्थ्यो यो सुन्तली देखिरहेको भेटिरहेको, किनकि क्यारेक्टर टिभीमा देखेको क्यारेक्टर यो हाम्रै चेली हो, मैले उसलाई आफ्नो कुरा खुलेर भन्नुपर्छ भनेर महिलाका विभिन्न समस्याहरू पनि उहाँहरूले बताउन थाल्नुभयो। त्यसपछि झनै म समाजसँग नजिक भएँ। हिजो म टिभीमा मात्र देखिने कलाकार आज म समाजमा प्रत्यक्ष रूपमा देखिन थालेँ र मलाई त्यो आनन्द मैले छुट्टै लिन थालेँ। त्यसपछि म बालबच्चाहरूमा गएँ, किनकि जब म अमेरिकामा थिएँ मेरो छोरी नेपालमा थिइन्। त्यो भूकम्पले मलाई सन्तानको माया त्यो आमा हुने क्षणमा भन्दा पनि बढी महसुस गरायो र त्यो सन्तान जो देशभर दुःख पाएर बसेका साना साना बालबालिका छन्, ती पनि मेरा सन्तान हुन्, म पनि उनीहरूको आमा हो भन्ने मलाई फिल भएर त्यो बच्चाहरूको लागि भनेर पनि हामीले नुवाकोटमा विद्यालय भवन पनि निर्माण गऱ्यौँ र बच्चाको समस्याहरूमा पनि म त्यहाँ चाहिँ समावेश हुँदै गएँ। र यो चिज, यो मिठास आज अफिसमा आउँदाखेरि धुर्मुस सुन्तली फाउन्डेसनको अफिसमा आउँदा साना साना नानीहरूलाई लिएर आउनुहुन्छ आमा बुवाहरूले र धुर्मुस सुन्तलीको आशीर्वाद दियो भन्नुहुन्छ एउटा बच्चालाई। सोच्नुहोस् कस्तो फिलिङ्स हुन्छ होला। मन्दिरमा होइन, अब भेटी त धुर्मुस सुन्तलीलाई चढाउने हो भन्नुहुन्छ। सोच्नुहोस् यो कस्तो भाव होला। शिक्षकहरूले स्कुल कलेजमा आफ्नो बच्चा पढाउने होइन, धुर्मुस सुन्तलीसँग ज्ञान लिन जानुपर्छ भनेर बच्चाहरूले विद्यार्थी लिएर अफिसमा आउनुहुन्छ। सोच्नुहोस् यो कस्तो किसिमको सफलता होला हाम्रो लागि। तपाईँहरूको हरेकको मनमा लाग्न सक्छ आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर, आफ्नो कलाकारितालाई, आफ्नो पेसालाई छोडेर किन लागि परिरहेछन् देशको लागि धुर्मुस सुन्तली? यो त कलियुगको जमाना हो, हामी यसरी चाहिँ आएर दुःख गरिरहेछौँ आफ्नो परिवार, आफ्नो बाल बच्चाको भोलि भविष्य उज्जवल होला भनेर। हो, अवश्य पनि सबैलाई लाग्छ। मेरो गर्भमा नानी हुँदाखेरि मैले सोचिसकेका थिएँ विदेशमा कहाँ पढ्न पठाउने उसलाई भनेर, गर्भमै हुँदा, किनकि आफ्नो देशमा भविष्य नै सुनिश्चित छैन। हामीले त दुःख पायौँ, हाम्रा सन्तति हाम्रा सन्तानले दुःख नपाउँ भनेर हामीले त्यो सोचाइ राख्यौँ। तपाईँहरूले त राख्नुभयो, हामी सबैले राख्यौँ। भोलिको दिनमा देशको लागि गर्ने चाहिँ को त? कसले सोच्ने त? सबै भाग्ने, सबैले अब टाढा जाने आफ्नो देशबाट होइन नि त, मातृभूमिको माया त हुन्छ नि। हामीले त दुःख पाए पाए, हाम्रो सन्ततिले दुःख नपाउन् भनेर देशमै बसेर केही गर्नुपर्छ र तपाईँहरूको सहयोग, तपाईँहरूको साथ पाएमा हामी देशमै बसेर केही गर्छौँ भन्ने एउटा मनोभाव, एउटा मनमा एउटा सङ्कल्प लिएर चाहिँ हामी यो मिठास, यो आनन्द न व्यक्तिगत स्वार्थमा पाइन्छ। कलाकारितामा त हामी खुसी नै थियौँ, तपाईँहरूले दिनुभएको माया थियो, तर त्योभन्दा बढी सन्तुष्टि जुन हुन्छ, खुसी मात्र होइन, जीवनमा जन्मिसकेपछि पाएको सन्तुष्टि म तपाईँहरूलाई एक्सप्रेस गर्नै सक्दिनँ। त्यति मनमा आनन्द मिलेको जब अरूको सेवा भावमा लागिँदो रहेछ नि, यो आनन्द त हेर्नुहोस् कुनै महायज्ञ पुराण सप्ताह कुनै केही गर्दा पनि हुँदैन कि त्यति आनन्द हामी सुन्छौँ नि, सप्ताह लाउँदा पुराण लाउँदा हामी सुन्छौँ, हो त्यो चिज यो सहयोग गर्दा पाइँदो नै रहेछ, अनुभवै हुँदो रहेछ। र त्यो कारण हामी निरन्तर रूपमा सेवामा लागिरहेका छौँ। हामीले यहाँसम्म आइपुग्दा काभ्रे सिन्धुपाल्चोक, काभ्रेको पहरी बस्ती पहरी जातिको लागि हामीले काम गऱ्यौँ, सिन्धुपाल्चोकको गिरान चौरमा तमाङ सोसाइटीको लागि काम गऱ्यौँ, तराईको मुसहरमा मुसहर जातिका लागि काम गऱ्यौँ। अहिले आएर भूकम्पले क्षत विक्षत भएको हाम्रो देशमा घरि पहिरो जान्छ, घरि बाढी जान्छ। अहिले आएर बाढीले ग्रसित हाम्रै तराई, तपाईँ हाम्रै नेपालको भूभाग, हाम्रै नेपाली दाजुभाइ तराई डुबानमा डुबेका छन्। सानो 2 वर्षको बच्चा डुबाउँदै गरेको देख्नु भएको थियो होला, बगाउँदै लगेको देख्नु भएको थियो होला, त्यो पनि कसैको सन्तान थियो। ऊ जीवित भएर राम्रोसँगले संसार देख्न नपाउँदै ऊ डुब्नु पर्यो ऊ तराईको बाढीमा। यस्तो कति वर्षसम्म हुने हो? हरेक वर्ष तराईवासीले फेरि के सोच्नु, अर्को वर्ष बाढी आउँछ भनेर यो वर्षदेखि निन्द्रा नलाग्ने अवस्था हुन्छ। त्यहाँ पनि केही गर्नुपर्छ भनेर हामीले गएर राहतका प्याकेज 15-16वटा जिल्लामा, तराईको 15-16वटा जिल्लामा राहतका प्याकेज लगिसकेपछि पनि हाम्रो मनमा सन्तुष्ट नभएर हामीले दिगो एउटा केही परियोजना त्यहाँ पनि लानुपर्छ भनेर फेरि तराईको रौतहटको सन्तपुर बस्ती, चन्द्रनिगापुरको सन्तपुर बस्तीमा फेरि पनि एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरिरहेका छौँ र यो पनि हजुरहरूलाई अवगत छ भन्ने मलाई लाग्दछ। र अहिले आएर यसपछिको हाम्रो परियोजना पनि म सुनाउन चाहन्छु। यसपछिको अर्को परियोजना भनेको नमुना नेपाल हुन्छ। हाम्रो नेपाललाई परिचय दिने, हाम्रो नेपाललाई विश्व सामु चिनाउने एउटा खाका हो नमुना नेपाल। त्यसको निर्माणमा पनि हामी लाग्नेछौँ। जब नमुना नेपाल चाहिँ कुनै दिन, जब नमुना नेपाल हाम्रो जुन एउटा सपना थियो त्यो सक्सेस भएको दिन तपाईँ त्यो दुःखका दिन जान्छन् भन्ने हामीलाई लागेको छ र हाम्रा भविष्यका सन्ततिहरूले आफ्नै देशमा आनन्दको साथ फेर्न पाउनेछन् भन्ने कुरामा पनि म ढुक्क छु। र त्यो नमुना नेपाल तब मात्र सम्भव छ जब तपाईँ हामी 3 करोड नेपाली जनताले, नेपाली नागरिकले त्यो नमुना नेपालमा रहेर काम गर्नेछौँ, सहयोग गर्नेछौँ र त्यो नेपाल बनाउन तपाईँ हामी सम्पूर्ण अगाडि लागि पर्नेछौँ। किनकि हाम्रो नेपालको 3 करोड जनसङ्ख्यामा एकजना मान्छेले 200 बराबर मात्र सहयोग गर्नुभयो भने 6 अर्ब बजेट उठ्छ र त्यसले हामी नमुना नेपाल निर्माण गर्नेछौँ। अनि हाम्रा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशको मरुभूमिमा यस्तो गर्मीमा टट्टिएर यति पसिना देशमा बगाउन पायो भने सोच्नुहोस् त देश विकासमा कति टेवा पुग्थ्यो होला, कति गर्न सक्थ्यौँ होला। हामी त धेरै खटिन्छौँ, हामी धेरै दुःख गर्ने नेपाली, हामी काम नपाएर भौतारिरहेका छैनौँ। यो काम गर्ने यो सिपलाई आफ्नो देशमा चाहिँ प्रयोग गर्न पाइयो भने एक दिन हाम्रो देश पनि विदेशको कहिले स्विजरल्यान्ड, कहिले के, कहिले युरोप, कहिले के, कहिले के कल्पना गर्छौँ नि, त्यो हाम्रो देशमा हामीले पाउनेछौँ भन्ने हामीलाई लाग्दछ। र यसको लागि तपाईँहरू सम्पूर्णको साथ छ, किनकि हरेकचोटि हामीलाई तपाईँहरूले चुप लाएर बस्न दिनुभएको छैन। हामीले तपाईँहरूका लागि काम गऱ्यौँ भने तपाईँहरूले हामीलाई बचाउनु हुनेछ, यो हामीलाई ढुक्क लागेको छ। त्यही भएर पनि हामीले आफ्नो स्वार्थलाई त्यागेर जस्ट आफ्नो देश र देशवासीको लागि जहाँ पीडा छ त्यहाँ हामी मलमपट्टि लाउनलाई निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र बढी नै रहनेछौँ जबसम्म तपाईँहरूको साथ पाइरहनेछौँ। Thank you so much. मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू पहिला पनि बुझिसक्नु भएको छ र अहिले पनि धेरै थाहा पाउनु भयो होला धुर्मुस सुन्तली निरन्तर चाहिँ लागि परिरहेको कारणहरू। र फेरि पनि म एकचोटि सिटी एक्सप्रेसलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि सिटी एक्सप्रेसले हाम्रो हरेक अभियानमा साथ दिँदै आएको छ। तपाईँले देख्नुभयो होला Chandra sir is so active guy क्या, मलाई मेरो सीताराम कटेल जति एक्टिभ कोही लाग्दैन कि भन्ने हो भने खानु पर्दैन, सुत्नु पर्दैन। उहाँले के भन्नुहुन्थ्यो नि सीतारामजीले, मलाई यो 24 घन्टा, एक दिनको 24 घन्टा कम भयो प्लिज भइदिएदेखि मैले काम गर्न अझ पुग्थ्यो होला भन्नुहुन्थ्यो कि। त्यो किसिमको एनर्जी छ मेरो श्रीमान सीताराम कटेलमा। सो मलाई एकदम गर्व फिल हुन्छ र त्यस्तै एनर्जी सर उहाँले पनि हामीलाई तपाईँहरू नहडबडाउनुहोस् है, तपाईँहरू अनसक्सेस भन्ने कुरा सोच्दै नसोच्नुहोस्, तपाईँको ब्याकअपमा म छु भन्नुभएको कारणले thank so much City Express. And एकदमै फरवर्ड, एकदमै एक्टिभ र एकदम सपोर्टिभ हुनुहुन्छ। र यहाँको टेलिमनी हाम्रो जितेन्द्र थपलिया सर, उहाँ पनि त्यस्तो नै पाएँ, थाहा छैन कस्तो किसिमको कनेक्सन हुँदो रहेछ यहाँ होइन। आफू हुन त आफू जस्तो भयो अरू पनि त्यस्तै पाइँदो रहेछ भनेर जस्तो मैले त्यस्तै त्यस्तै मान्छेहरू भेटिरहेको छु। र जितेन्द्र सरलाई पनि thank you भन्न चाहन्छु र उहाँ पनि सो एक्टिभ हुनुहुँदो रहेछ, यति एक्टिभ कि मलाई यहाँ फर्स्ट भेट्दाखेरि पनि। र हाम्रो अध्यक्षज्यू यहाँ हाम्रो पारिवारिक समाज नेपालको होइन, सबैजना हेर्नु न यङ नै हुनुहुन्छ, मलाई लाग्छ त्यति एनर्जी लेभल छ। र हाम्रो विशेष एम्बेसडर सरलाई पनि thank you so much भन्न चाहन्छु, उहाँले हामीलाई यति सपोर्ट गर्नुभयो, उहाँहरूको सपोर्ट गर्न यहाँ आइरहनु भएको छ, उहाँलाई पनि स्पेसल thanks दिन चाहन्छु। एकदमै प्राउड फिल गर्ने। र अबको आवाज यहाँ चाहिँ लेडिज फर्स्ट भएको छ मिस्टर सीताराम कटेल धुर्मुसजीको। Thank you so much.
धन्यवाद कुञ्जना घिमिरे सुन्तलीज्यू। आजको यस ऐतिहासिक र महत्त्वपूर्ण र विशेष पवित्र उद्देश्यको साथ र एउटा पुण्यको कामका लागि साउदी अरबमा भइरहेको यो आजको विशेष कार्यक्रम धुर्मुस सुन्तली साँझमा पाल्नुभएका तपाईँ आदरणीय विशिष्ट व्यक्तित्वहरू, तपाईँ आदरणीय शुभचिन्तकज्यूहरू, सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक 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 नमस्कार। सम्पूर्ण सञ्चारकर्मीज्यूहरू जसले हाम्रा सही सूचनाहरू सम्प्रेषण गरेर धुर्मुस सुन्तली फाउन्डेसनका हरेक परियोजनाहरूलाई सफलतापूर्वक सम्पन्न गराउन मद्दत गर्नुभएको छ, तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी महानुभावहरूमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज साँच्चीकै साउदी अरबबाट अझै सशक्त ढङ्गले देशभक्ति भावना पलाएको छ। विगत 3 वर्षदेखि हामी निरन्तर समाजका दुखी पीडितका लागि काम गरिरहँदाखेरि जुन हिसाबमा हामी खटेका थियौँ, जुन हिसाबमा लागि परेका थियौँ, नेपाललाई समृद्ध बनाउनका लागि, सबै दुखी पीडित असहायहरूलाई समान हैसियत बनाउनका लागि, विशेष गरी विपदको घडीलाई सहर्ष सामना गर्दै हाम्रो देश नेपाल हामी नेपालीले नै बनाउन सक्छौँ, हामी आफै बनाउन सक्छौँ, समाजका दुखीलाई आफै सेवा गर्न सक्छौँ, हामी आफै मजबुत बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ जसरी धुर्मुस सुन्तली खटेका थियौँ, आज जुन सम्मान, जुन इज्जत, जुन प्रेरणा, जुन हौसला तपाईँ सम्पूर्ण साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले दिनुभयो। मसँग त्यस्तो कुनै शब्द छैन कि तपाईँहरूको खुलेर तारिफ गरिरहनका लागि यति धेरै ऊर्जा दिनुभएको छ। यो ऊर्जाले साँच्चीकै समाजका लागि, राष्ट्रका लागि निरन्तर अगाडि बढ्नका लागि निकै ठुलो प्रेरणा दिएको छ। र विशेष गरी 3 वर्षदेखि अघि कुञ्जनाले भनिन्, हामीले हाम्रो पेसा नभनिकन, हामीले हाम्रो परिवार नभनिकन, हामीले हाम्रो आफन्त नभनिकन, हाम्रा साथीभाइ नभनिकन तिनै दुखीका लागि काम गरिरहेका छौँ र निरन्तर काम गरिरहेका छौँ। यहाँले नै बनाएको बस्ती हो काभ्रेको पहरी बस्ती, यहाँले नै बनाएको बस्ती हो सिन्धुपाल्चोकको गिरान्चोर बस्ती, यहाँहरूले नै बनाएको बस्ती हो तराईको महोत्तरी जिल्लाको मुसर बस्ती। र आज तपाईँ हामी सबैलाई भावुक बनाउँछ होला, यो मानेमा भावुक बनाउँछ त्यो तराईको मुसर बस्तीले। जतिखेर हामी त्यो मुसर बस्तीमा प्रवेश गरेका थियौँ, कोही पनि 55 परिवारका बच्चा बच्ची विद्यालय जाँदैन थिए, सबै धुलोमा खेलिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा कठ्याङ्ग्रिरहेका थिए, एक सरो आङमा लाउने कपडा थिएन, ओढ्ने गतिलो ओछ्यान थिएन, कपडा थिएन। तर जब हामी त्यहाँ पुग्यौँ, साँच्चीकै मानवीय धर्म यही हो, हामीले यही बेलामा काम गर्नुपर्छ। नेपालभित्रै यत्रो पीडा छ, के का लागि देशमा राजनीति हुन्छ, के का लागि आन्दोलन हुन्छ? एउटा यस्तो आन्दोलन गरौँ, त्यो विकासको आन्दोलन गरौँ। हामीले यस्तो आन्दोलन गरौँ कि दिनदुखीको सेवामा जुटौँ। अब यस्तो आन्दोलनको खाँचो छ कि सबैलाई समान हैसियत बनाउनका लागि, तिनै पीडामा रहेका पीडितहरूलाई मलमपट्टि लगाउनका लागि इच्छा शक्ति भएका, मन भएका व्यक्तिहरू एकजुट भएर सहयोग गरौँ, यही नै मानवीय धर्म हो भनेर हामीले त्यो बस्तीलाई उठाउने सङ्कल्प गरेका थियौँ। बस्ती त उठ्यो यहाँहरूकै साथ र सहयोगले, बस्ती सँगसँगै बस्तीवासीको भविष्य पनि उठेको छ। आज तिनै 55 परिवारका सासाना बालबालिकाहरू कोही विद्यालय जाने थिए। आज ती बालबालिकाहरू 9:30 बज्न पाएको छैन। स्कुल ड्रेसमा, एउटै स्कुल ड्रेसमा कापी कलमसहित हरेक घरबाट स्कुल निस्किँदाखेरि साँच्चीकै सबैको मन प्रफुल्लित हुन्छ होला। त्यही नै देशले खोजेको परिवर्तन होला, देशले खोजेको चिज नै त्यही होला। ती सासाना बालबालिकाहरू आज स्कुल जाँदाखेरि साँच्चीकै हामीलाई पनि भावुक बनाएको छ। र तपाईँले जो जसले यस परियोजनामा मुसर बस्ती किन्नुहोस्, गिरान्चर बस्ती किन्नुहोस्, काभ्रेको पहरी बस्ती किन्नुहोस् र अहिलेको सन्तपुर बस्तीलाई किन्नुहोस्, जसले मनदेखि खुलेर साथ र सहयोग गरिदिनु भएको छ, तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएर त धुर्मुस सुन्तली कहिले पनि नथाकिकन हिजोको दिनको भुइँचालो गएको बेलामा पनि पराकम्पनका ठुला ठुला धक्काहरू भइरहेका थिए। हामीले हाम्रो परिवार भनेनौँ। सानी 8 महिने सानी छोरीलाई कसैको पाखा लाउँदै समग्र देशभरिका बच्चा बच्चीको खुसीका लागि अगाडि बढ्दा अघि कुञ्जनाले भावुक भनिन्, साँच्चीकै आमाको मन हो, भावुक त बनाउँछ नै, तर हामीलाई यस्तो अवसर कस्तो अवसर भन्दा तपाईँ आज विदेशी भूमिमा आफ्ना सासाना बालबालिका छोडेर दुःख गर्न आउनुभएको छ, रगत पसिना बगाउन आउनुभएको छ, परिवारबाट टाढा हुनुहुन्छ। हामी त स्वदेशमै छौँ, तैपनि हामीले एक प्रकारको कोही कोही बेला नमिठो पल पनि भोगिरहेका छौँ। जब आफ्नो सानो बच्चाले जिब्रो फड्कार्छ, तोती बोली बोल्दै भन्छ बाबा मामु भनेर आवाज निकाल्छ। जब बच्चाको त्यो मिठो आवाज सुन्दाखेरि हरेक बाबा आमालाई यो धरतीमा बाबा र मामु भएको सार्थक महसुस हुन्छ। हाम्री छोरीले पनि कुन बेला बाबा भनिन्, कुन बेला मामु भनिन्, हामीले त्यो आवाज त सुन्न पाएका छैनौँ। तर एक दिन हाम्री छोरीले बुझ्ने छिन् र भन्ने छिन्, हाम्रा बाबा आमाले सिङ्गो देशभरिका हरेक मै जस्ता बालबालिकाको खुसीका लागि काम गरेका रहेछन्, उनीहरूको भविष्यका लागि काम गरेका रहेछन्। तिनै सानी 8 महिनाको छोरी छोडेर आज समाजका लागि काम गर्दाखेरि तिनै छोरी, हाम्री छोरी सुबेनी 3.5 वर्ष पुरा भएकी छिन्। 3.5 वर्षमा प्रवेश गरिरहँदा हामी यसरी मन बुझाउँछौँ, हाम्री त छोरी नेपालमै छिन्, तर तपाईँहरूले कतिले आफ्ना छोराछोरी सानैमा छोडेर आउनुभएको छ। नेपाल फर्किँदाखेरि आफ्नो बच्चाले चिन्छ कि चिन्दैन त्यो आफैले अन्यलता भएको छ। आज परिवार त्यागेर अर्काको भूमिमा दुःख गरेर धुर्मुस सुन्तलीले तिनै समाजका दुखीका लागि काम गरेका छन्, हाम्रै नेपालीका लागि काम गरेका छन्। हामीले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि हामी पुण्य कमाउँछौँ, हामी स्वर्ग जाने बाटो खोल्दैछौँ, त्यो ढोका खोल्दैछौँ र यो धरतीमा जन्मेको सार्थक तुल्याउँदैछौँ भनेर मनदेखि तपाईँहरूले सपोर्ट गर्नुभएको छ। मलाई साउदी अरबबाट धेरै फोनहरू आउँथे, धुर्मुसजी धेरै पैसा त हामीले पठाउन सकेनौँ, यो सानै रकम भए पनि तपाईँको फाउन्डेसनलाई, तपाईँको परियोजनालाई सपोर्ट है मेरो। कतिले भन्नुहुन्थ्यो धुर्मुसजी भुइँचालोले हाम्रो पनि घर खाइदियो, घर बनाउँछु भन्ने थियो, योपालि आएको पैसाले, योपालि कमाएको पैसाले घर बनाउँछु भन्ने थियो। तर तराईमा त्यत्रो विपद छ, पहाडमा त्यत्रो विपद छ, हाम्रो मन मानेन, बरु मेरो घर पछि बनाउला धुर्मुसजी सुन्तलीजी, पहिला म गिरान्चोर बनाउँछु, किनभने कसैले देशका लागि काम गर्दैछ भनेर सपोर्ट गर्नुभएको थियो। त्यसैले त आज धुर्मुस सुन्तली फाउन्डेसन छ, त्यसैले त धुर्मुस सुन्तली फाउन्डेसनमा यस्तो सहयोग आएको छ जसको दुईटै मृगौला फेल छ, जो कति समयको लागि हो, उहाँकै आफ्नै भविष्य अन्यल छ। तर धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि प्रत्यक्ष पीडितकामा राहत पुग्छ। जो अपाङ्ग हुनुहुन्छ, व्हिलचेयरमा आउनुहुन्छ, आज धुर्मुस सुन्तली फाउन्डेसनले अपाङ्ग मैत्री, वातावरण मैत्री संरचना बनाइरहेको छ। हामीले उहाँहरूलाई सहयोग गर्यो भने सारा अपाङ्गको हक र अधिकारका लागि बोल्छन् धुर्मुस सुन्तली भनेर सपोर्ट गर्नुभएको छ। जसको आफ्नै घर भत्केको छ, घर कसरी ठडाउने, साहुको ऋण कसरी तिर्ने चिन्ता छ, आज साहुको ऋणको प्रवाह नगरिकन विदेशी भूमिबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। सासाना बालबालिकाको जन्मदिन नमनाएर धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। यसरी हामी इमान्दारपूर्वक काम गर्दा पनि कोही कोही बेला हामीले धेरै ठुला ठुला आरोप खेप्नु परेको छ। हामी माथि ठुला ठुला उजुरी पनि परेका छन् कि धुर्मुस सुन्तली फाउन्डेसनमा को खातामा पठाएको पैसा कुञ्जना घिमिरेको नाममा चाहिँ व्यक्तिगत खातामा हालिएको छ भनेर कसैले उजुरी पनि हाले। सरकारले क्लिन चिट दिएर सफाइ दिए सक्दा पनि हामी के मानेमा ढुक्क छौँ भनेदेखि भोलिका दिनमा धुर्मुस सुन्तलीले निरन्तर निकै ठुलो त्यागका साथ काम गरिरहँदाखेरि कहीँबाट कसैले नकारात्मक आवाज निकाल्यो भने तपाईँ सम्पूर्ण साउदीवासी, तपाईँ साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले त्यसको मुकाबिला गर्नुहुनेछ र त्यो आवाज उठाउनुहुनेछ र सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोग रहनेछ। किनभने हामीले इमान्दारपूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ, मनैदेखि काम गरेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन व्यक्तिगत, हामीसँग एउटै मात्र स्वार्थ छ, समाज राम्रो भइदियोस्, राष्ट्र राम्रो भइदियोस्। हामी सबै चिजले धनी छौँ, सोचका धनी छौँ, बुद्धिका धनी छौँ, दिमागका धनी छौँ, रै पनि विदेशी भूमिमा हामी पटक पटक विभेद भोगिरहन बाध्य छौँ, हामी विदेशिन बाध्य छौँ।
बाहिर होइन, मैले यो खालि बनाएको कि यो मैले यो देखाएको हो, उहाँलाई फोकस गरेको हो, मुहारमा उहाँ राखेको, ताकि अब उहाँको त यो अहिले रियल क्यारेक्टर हो होइन, एक्टर क्यारेक्टर उहाँको यो हो नि, त्यो भएर गर्ला सेन्टरलै मान्छे राख्नु त यता चाहिँ हामीले राखेर फाइदा छैन नि, त्यो भएर ठिक छ नि।
अब कोही पनि नेपालीले विदेशिनु नपरोस्। हाम्रा भावी सन्ततिको भविष्यका लागि हामी युवा अवस्थामै उमेर छँदै सकारात्मक काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, पवित्र काम गर्नुपर्छ। मरेर लाने के हो र? दुई दिनको जिन्दगीमा दुखीको सेवा गर्दाखेरि जुन आनन्द प्राप्त हुन्छ, संसारमा कुनै पनि क्षेत्रमा कुनै पनि सेवामा त्यति आनन्द मिल्दैन होला जुन समाज सेवामा छ।
पक्रिनु ए हो, म्युजिक भिडियो
अर्कालाई सेवा गर्दाखेरि प्राप्त हुने आनन्दले जीवन पनि स्वर्णिम हुन्छ र हरेक मान्छेले धरतीमा जन्मेपछि जो सक्षम छ असक्षमका लागि काम गरौँ भन्ने भावनाका साथ अगाडि बढेका छौँ। मानव हौँ, केही त्रुटि कमी कमजोरी होला, सिक्दै पनि छौँ। हामी कन्स्ट्रक्सनको क पनि थाहा नभएका आज पढेर इन्जिनियर भएका छौँ, पढेर मिस्त्री भएका छौँ र त्यत्रा त्यत्रा ठुला ठुला बस्ती ठडिएका छन्।
अब यो चाहिँ एडिटिङको काट्नको लागि राखेको हो यो भाग चाहिँ।
यो तपाईँहरूको मनले हो, तपाईँहरूको सहयोगले हो, तपाईँहरू महान हुनुहुन्छ।
अब अहिले यो अलिक जुम इन गऱ्यौँ भने जुम गरेपछि फेरि यो यति कट्छ क्या त, त्यो भएर हामीले भिडियो बनाउँदा अलिकति यो भाग छोटो गर्छौँ, यो भाग छोटो गर्छौँ।
र आगामी परियोजना जुन रौतहट जिल्लाको सन्तपुरमा बनिरहेको छ, 47 परिवार बाढी पीडितका लागि साउनको 28 गतेदेखि आजका मितिसम्म पनि ती पीडितहरूका लागि, ती तराईमा रहेका दुखी पीडितका लागि काम गर्ने एउटै मात्र सायद फाउन्डेसन होला धुर्मुस सुन्तली फाउन्डेसन।
एडिटिङमा काट्दाखेरि अझै अगाडि पनि आउँछ र एडिटिङमा स्पेस पनि चाहियो नि, त्यो भएर यसले अब अडियन्सको लागि लास्टमा कटिङ गर्दाखेरि यताउता
अहिले देशभरि चुनावको माहौल छ। चुनावले स्थिर राजनीति स्थिरता ल्याउला, स्थिर सरकार बन्ला, हामी कामना गरौँ। अब देश चाँडोभन्दा चाँडो बन्ला त्यो कामना गरौँ। तर हरेक देशका ठुला ठुला राजनीतिक घटनाक्रमले भूकम्प पीडितको अवस्थालाई पनि बिर्साइदिएको छ, त्यो पीडालाई पनि बिर्साइदिएको छ। त्यत्रो धेरै ठुलो बाढीद्वारा तराई डुबेको थियो। हामी पानी परिरहेको बेलामा तराईमा पुगेका थियौँ, राहत र उद्धारमा खटेका थियौँ। मेरा केही तस्बिरहरू तपाईँहरूले देख्नुभएको थियो सामाजिक सञ्जालमा, जुन चिज त्यो यथार्थ थियो। आफ्नो ज्यानै जोखिममा राखेर ती पीडितलाई उद्धार गरिरहँदाखेरि मैले म मात्र देखेको थिइनँ, मेरो आँट भरोसा तपाईँहरू सम्झेको थिएँ। सबै 3 करोड नेपालीको साझा आशीर्वादले मलाई केही पनि हुँदैन भनेर म त्यो दहमा हाम फालेको थिएँ। धेरै मान्छेको उद्धार गरियो र अहिले पनि तिनै पीडितको उद्धारमा जुटिरहँदा 47वटा आवासीय घरसहित एउटा मन्दिर, एउटा सामुदायिक भवन र एउटा चिल्ड्रेन पार्कसहित र एउटा भ्यू टावरसहितको कुल लागत लगभग 6 करोड रुपियाँको लागतमा रौतहट जिल्लाको चन्द्रलिङ्गापुरमा चाहिँ एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भइरहेको छ। यो बस्तीमा अझै पनि हामीलाई 3 करोड 3.5 करोडको हाराहारीमा सहयोगको खाँचो छ, तर हामी विश्वस्त छौँ यो सहयोग निर्धारित समयमा पुग्नेछ। यहाँहरूले हामीलाई त्यसरी सपोर्ट गर्नुहुनेछ र हामी माघको 24 गते जे बाचा गरेका थियौँ माघको 24 गते बस्ती हस्तान्तरण गर्नेछौँ। तपाईँहरू नेपाल यो बिचमा जानुभयो भने कृपया त्यो बस्ती भिजिटका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही श्रम सहयोग गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरू यही रहनु भएको बेलामा तपाईँहरू सबैलाई थाहा नै हुनेछ माघको 24 गते तपाईँहरूले सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत त्यो बस्ती कस्तो बनाएछन् धुर्मुस सुन्तलीले हेर्नुहुनेछ, त्यसको भिडियो पनि देख्नुहुनेछ भन्दै हाम्रा हरेक परियोजनालाई र हाम्रा हरेक क्रियाकलापहरूलाई यहाँहरूले खुलेर साथ र सहयोग दिनुहुनेछ भन्दै सिटी एक्सप्रेस मनी ट्रान्सफर जसले गिरामचोरमा बस्ती निर्माण जो भूकम्प पीडितका लागि बनेको बस्ती त्यसलाई आर्थिक अभाव भइरहेको बेलामा रु 15,55,555 संस्थागत रूपमा चाहिँ सहयोग गरेर खाता खोलेको थियो। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले आफ्नो व्यावसायिकता मात्र नहेरेर सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढेको भएर हामी सिटी एक्सप्रेस मार्फत अगाडि बढेका छौँ ब्रान्ड एम्बेसडरको रूपमा। र पारिवारिक सेवा समाज जसले यति धेरै ठुलो चाहिँ उद्देश्य लिएर मन फराकिलो बनाएर तपाईँहरू समक्ष कार्यक्रम मार्फत हामीलाई जोड दिने मौका दिनुभएको छ। पारिवारिक सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। र नेपाल एम्बेसी जो हाम्रो एम्बेसडर साहब हुनुहुन्छ, अत्यन्त परिपक्व व्यक्तित्व, असल व्यक्तित्व, सकारात्मक सोचको धनी, र उहाँले हिजै पनि मलाई अघि आउने बित्तिकै भन्नुभएको छ, तपाईँहरूको यो कार्यक्रममा हामी यसरी कलाकार ल्याउँदैछौँ धुर्मुस सुन्तली भन्दाखेरि साउदी सरकारले पनि यति छिटो भिसा दियो, हामी पनि यति प्रफुल्लित छौँ साउदी सरकारसँग र हाम्रो पहललाई सबैले स्वीकार दिनुभएको छ। त्यसैले हामी यो राम्रो कामका लागि सबै चिज वातावरण राम्रो हुँदो रहेछ धुर्मुसजी भन्नुभएको छ, त्यसका लागि पनि यो वातावरण खडा गरिदिने नेपाल एम्बेसीलाई पनि विशेष धन्यवाद। र जो जो यो कार्यक्रमको सहयोगी बनेर आउनुभएको छ, मैले गन्ने मान्ने सब तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई विशेष चाडबाड नभनिकन त्यत्रा ठुला ठुला चाडबाडमा सँगै परिवारसँग बसेर सँगै मिठो मसिनो खाइन्थ्यो होला। आज 2 वर्ष बितेको छ, 3 वर्ष बितेको छ, 4 वर्ष बितेको छ, कतिका वर्षौँ बितेका छन् आज साउदी अरबमा, तैपनि मन विचलित भएको छैन, मन एक रत्ती थाकेको छैन, मनमा एउटै भावना छ, नेपाली नेपाली नेपाली, मेरो देश नेपाल, नेपाललाई सम्झेर दुःख गरिरहनु भएको छ। तपाईँहरूप्रति सल्युट टक्राउँदै अब एकछिन पछाडि प्रस्तुत हुँदैछ प्रहसन सच्चा नागरिक। कुनै पनि भिडियो क्यामेराले कैद नगरिदिनका लागि अनुरोध गर्दै
आएन, जस्तो ढिला आए तर राम्रो हिसाबले आएको थियो भन्ने म भावुक पनि भएको छु। हुन त मेरो नगर, चिन्ता नगर भन्छन् 15 थरीका।
अहिले भने पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। प्लिज आउनुहोस् है यहाँ मलाई साथ दिनुको लागि।
034 72 476। यसअघि
अठोट भइरह्यो।
पूर्वक सम्पन्न गराउन मद्दत गर्नुभएको छ। तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी महानुभावहरूमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज
संस्था पारिवारिक समाज नेपाल र सिटी एक्सप्रेसको संयुक्त आयोजनामा हुन गइरहेको मानव त्यस्तो प्राणी हो, एउटा मात्र त्यस्तो प्राणी हो जसले उठेर या ठाडो भएर ल्याएर पानी पिउँछ। यस कार्यक्रमलाई हामी केही दिन पोस्टपोन गर्न पछाडि धकेल्न परेकोले हाम्रा अध्यक्ष अमृत पौडेलज्यू सभापति हाम्रा डिजिएन पनि आउनु। यस आतिथ्यकरणको सिलसिलामा।
चाडबाड नभनिकन त्यत्रा ठुला ठुला चाडबाडमा सँगै परिवारसँग बसेर सँगै मिठो मसिनो खाइन्थ्यो होला। आज 2 वर्ष बितेको छ, 3 वर्ष बितेको छ, 4 वर्ष बितेको छ, कतिका वर्षौँ बितेका छन् आज साउदी अरबमा। तैपनि मन विचलित भएको छैन, मन एक रत्ती थाकेको छैन, मनमा एउटै भावना छ, नेपाली नेपाली नेपाली, मेरो देश नेपाल, नेपाललाई सम्झेर दुःख गरिरहनु भएको छ। तपाईँहरूप्रति सल्युट टक्राउँदै अब एकछिन पछाडि प्रस्तुत हुँदैछ प्रहसन सच्चा नागरिक। कुनै पनि भिडियो क्यामेराले कैद नगरिदिनका लागि अनुरोध गर्दै
आयो भने जस्तो ढिला आए तर राम्रो हिसाबले आयो त्यो पनि लेखिदिनु भएको। म भावुक पनि भएको छु। हुन त मेरो नगर, चिन्ता नगर भन्छन्, दुई तिन थरीका
अहिले भने पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। प्लिज आउनुहोस् है यहाँ मलाई साथ दिनुको लागि।
034 72 476 यसअघि जसले सहयोग गर्नुभएको छ तपाईँहरूको डिटेल सार्वजनिक भएको छैन।
विशेषहरू हामीले पाउन थाल्यौँ। त्यसपछि मनमा यस्तो सन्तुष्टि जागेर आयो कि निरन्तर यो काममा लागिरहनुपर्छ भनेर, अनि एक किसिमको हाम्रो अठोट भइरह्यो।
पूर्वक सम्पन्न गराउन मद्दत गर्नुभएको छ। तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी महानुभावहरूमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज